अब हामी 4 को कमा हेरौँ, कति प्रतिशत चक्रीय ब्याजका दरले 100 को रु 1 वर्षको चक्रीय ब्याज 12 हुन्छ लेख्नुहोस्। भनेको कति प्रतिशत ब्याज दर भयो भने 100 को चाहिँ एक वर्षमा 12 रुपियाँ ब्याज आउँछ त भनेर पत्ता लगाउन भन्दैछ। अब हेरौँ हामीलाई के के दिएको छ। पी दिएको छ, 100 रुपियाँ दिएको छ, जसमा चक्रीय ब्याज यानि कि सिआई दिएको छ 12 रुपियाँ र टाइम दिएको छ समय 1 वर्ष र हामीलाई आर इक्वल्स टु what भनिएको छ। अब हाम्रो सिआई को फर्मुला के थियो त भन्दाखेरि CI equals to P 1 plus R by 100 को होल पावर टी माइनस 1, यो थियो फर्मुला। अब सिआई हाम्रो कति छ त 12 रुपियाँ छ, इक्वल्स टु पी भनेको 100 भइहाल्यो, 1 प्लस are भनेको हामीलाई भ्यालु दिएको छैन, आर जस्ताको त्यस्तै, अनि त्यसै गरी टाइम दिएको छ 1 वर्ष माइनस 1। अब यो 100लाई यो साइड ल्याउँदाखेरि के हुने हो त भागा हुने भयो, गुणामा छ, यो साइड आउँदा भागा हुने भयो। अब बाँकी बच्यो 1 plus R by 100 minus 1। अब यो 1 र 1 के भयो त क्यान्सल भयो, भनेपछि 12 भागा 100 गुणा आर बाई 100 हुने भयो। अब यसलाई पनि क्रस मल्टिप्लिकेसन गर्दाखेरि 12 गुणा 100 भागा 100 हुने भयो इक्वल्स टु are, भनेपछि यो 100 100 क्यान्सल, are equals to हुने भयो 12% एन्सर। अब 4 को खमा हेरौँ, कति प्रतिशत ब्याजका दरले 200 को 2 वर्षको चक्रीय ब्याज रु 42 हुन्छ भनेर पत्ता लगाउन भन्दैछ। अब हेरौँ, हामीलाई दिएको छ सिआई दिएको छ 200 रुपियाँ दिएको छ, त्यसै गरी टाइम दिएको छ 2 वर्ष दिएको छ र अर्को सिआई हामीलाई 200 रुपियाँ होइन 42 दिएको छ, किनभने सिआई भनेको चक्रीय ब्याज हो नि त, 42 रुपियाँ दिएको छ, पी हामीलाई दिएको छ 200 रुपियाँ। अब हामीलाई के पत्ता लगाउन भन्दैछ, आर पत्ता लगाउन भन्दैछ, आर इक्वल्स टु what. अब फर्मुला सिआईको लगाउँ, फर्मुला सिआईको के छ भन्दाखेरि P 1 plus R by 100 को पावर टी माइनस 1 छ। अब सिआई हाम्रो रहेको छ 42 रुपियाँ इक्वल्स टु पी 200, त्यसै गरी 1 प्लस are by 100 को पावर 2 माइनस 1। अब त्यसै गरी यो 100लाई हामी यो साइड ल्याउँदाखेरि के हुने भयो त 42 भागा 100 हुने भयो इक्वल्स टु 1 प्लस 1 प्लस are भागा 100 को स्क्वायर माइनस 1। अब त्यसै गरी यो जुन माइनस 1 छ यो यसलाई यो साइड ल्याउँदाखेरि र योलाई भागा गर्दाखेरि 0.42 plus 1 equals to 1 plus R by 100 को होल स्क्वायर। यो दुईटा जोड्दाखेरि 1.42 इक्वल्स टु 1 प्लस are भागा 100 को होल स्क्वायर। अब दुवैतिर रुट लिँदा, दुवैतिर रुट लिँदा के हुनुभयो त root 1 1.42 equals to root under 1 plus R by 100 को होल स्क्वायर गर्दाखेरि रुट अन्डर 1.42 गर्दाखेरि कति हुनुभयो त 1.19, 1.19 अनि 16, 16 बराबर 1 प्लस आर बाई 100। अब त्यसै गरी यो 1 यो साइड आउँदाखेरि 1.1916 minus 1 equals to R by 100।
भनेपछि यो घटाउँदा 0.1916 इक्वल्स टु are भागा 100। अब यो सयलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि 1916 गुणा 100 इक्वल्स टु are भनेपछि आर इक्वल्स टु हुने भयो 19.16% एन्सर।